सब्स्क्राइब गर्नुहोस् सूर्यकान्छु च्यानललाई र दायाँपट्टि भएको बेल आइकनलाई थिचेर नयाँ भिडियो तुरुन्तै हेर्नु।
मिठा मिठा ट्विट्सको लागि पुरा भिडियो हेर्नुहोस्।
जुन कामप्रति आफ्नो इच्छा र चाहना छ त्यस कामलाई नै प्रेमका साथ गरियो भने जीवनमा अधिकतम सफलता हासिल गरिन्छ। हजारौं चाहना अनि सपनाहरूको हत्या वर्तमानले गर्छ अनि सजाय भविष्यले पाउँछ। यही हो जीवनको परिभाषा। धर्म गर्नेलाई होइन, कर्म गर्नेलाई महत्त्व दिने गर्नु, किनकि सुनको माला जति नै महँगो भए पनि फुलको माला भन्दा कमै महत्त्व हुन्छ। जिन्दगी बदलिन समय लाग्दैन मित्रहरू, तर समय पर्खिँदा पर्खिँदै जिन्दगी बितेर जाने रहेछ। कहिले काहीँ खुसीको आँसु खसाल्न पनि वर्षौँ कुर्नुपर्छ, तर अफसोस दुःख र पीडाको आँसु चुहाउन सेकेन्ड भर नलाग्ने रहेछ। मान्छेहरू परिवर्तन भएका हुँदैनन्। यहाँ पुराना यादहरू दिलमा ताजै हुन्छन्, तर बिर्से जस्तो नाटक गरिरहन्छन्। जुन कुरा हदभन्दा धेरै बढ्छ नि त्यसको परिणाम बर्बादी नै हुन्छ, चाहे त्यो माया होस् या घमण्ड। आफ्नो सम्बन्ध र पैसा दुवैको इज्जत अनि सम्मान गर्न सिक्नुहोस्, किनकि यी दुवै कुराहरू कमाउन धेरै नै मुस्किल हुन्छ, तर गुमाउन सजिलो। एउटा फुल बगैँचा हुन सक्दैन, तर एउटा त्यस्तो मान्छे जुन मेरो दुनियाँ हुन सक्छ। आफूले गुमाएका कुराहरूमा मरिहत्ते गरेर रुनेहरू लालची, लोभी, स्वार्थी हुन्। यिनीहरू कहिल्यै सफल हुँदैनन्। झुटो कुरा सुन्न मजा त तब आउँछ जब सत्य आफूलाई पहिल्यै थाहा हुन्छ। ऊ र म बीच खासै फरक थिएन। म उसको लागि शङ्का थिएँ, ऊ मेरो लागि भरोसा थिए। दुश्मनसँग लडेर तिनीहरूको औकात देखाउने रहर त कहाँ नभए हो र, तर के गर्नु, आफ्ना भनाउँदाहरूसँग लडेर कहिल्यै फुर्सद भएन दुश्मनसँग लड्न। यहाँ कतिपय सम्बन्धहरू गलत बोलाइले होइन, गलत बुझाइले छुट्ने गर्छन्। जिन्दगी एउटा सपना हो, जिउनका लागि चाहना हुनुपर्छ, दुःख त आफै खुसीमा बदलिन्छ। मौनताको नजरमा धेरै कुरा लुकेको हुन्छ। मन मुटुले नै रोजेपछि दुनियाँले गलत देखेको व्यक्ति पनि आफ्नो लागि सही नै लाग्दो रहेछ।
धेरै गर्छु त भन्दिन अहिलेलाई,
माया हरेक पटक भेट्दैमा देख्दैमा हुन्छ भन्ने होइन, कहिलेकाहीँ नदेखिकनै नभेटिकनै कसैको मिठो कुरासँग नै माया बस्न पुग्छ।
सुन एउटा कुरा भन्न चाहन्थे म।